नेपाल प्रेस्बिटेरियन चर्चद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुन्नुहुने सबैमा ख्रिस्टीय अभिवादन, जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ प्रभुको योग्य जीवन। कलस्सी 1:10-14। योग्य भन्ने शब्दको अर्थ हो परमप्रभुलाई खुसी पार्ने जीवन जिउनु। यही शब्द परमेश्वरले आफ्ना पुत्र येशू ख्रीष्टप्रति प्रयोग गर्नुभएको थियो। स्वर्गबाट आवाज आयो, यो मेरो प्रिय पुत्र हो जसले मलाई सन्तुष्ट पार्छ। मत्ती 3:17। प्रभुको योग्य जीवन भनेको कस्तो जीवन हो? त्यो जीवन कस्तो देखिन्छ? पहिलो, यो सत्कर्ममा फलदायी जीवन हो। हाम्रो प्रभु येशू हामीलाई फलदायी बन्न चाहनुहुन्छ। मेरो पिताको महिमा यसमा छ कि तिमीहरू धेरै फल फलाऊ र यसरी मेरो चेलाहरू भएको प्रमाण देऊ। यूहन्ना 15:8। यदि हामी सत्कर्ममा फलदायी छैनौँ भने प्रभु हामीबाट प्रसन्न हुनुहुन्न। दोस्रो, यो परमेश्वरको ज्ञानमा बढ्दै जाने जीवन हो। यदि हामी प्रभुलाई खुसी पार्ने जीवन बाँच्न चाहन्छौँ भने हामी परमेश्वरको ज्ञानमा निरन्तर बढ्दै जानुपर्छ। परमेश्वरले हामीलाई एउटै अवस्थामा स्थिर राख्नु भएन। उहाँले चाहनुहुन्छ कि हामी क्रिस्चियन जीवनमा बढ्दै जाउँ। जबसम्म हामी सबै विश्वास र परमेश्वरको पुत्रको ज्ञानमा एकता प्राप्त नगरी परिपक्व भई ख्रीष्टको परिपूर्णताको प्रमाणमा नपुगी। एफिसी 4:13। तेस्रो, यो सामर्थ्यको जीवन हो। प्रभुलाई खुसी पार्ने जीवन भन्नाले शक्ति र सामर्थ्यले भरिएको जीवन बुझिन्छ। शारीरिक बल होइन, तर प्रभुबाट प्राप्त हुने आत्मिकी शक्ति। त्यो शक्ति हो जसले हामीलाई परीक्षाको बेला धैर्य गर्न र सहनशील दिन्छ। उदाहरणहरू, अय्यूब र प्रभु येशू ख्रीष्टले परीक्षाको समयमा आफ्नो बल कायम राख्न सक्नुभयो। परमेश्वर तिनीहरूबाट सन्तुष्ट हुनुहुन्थ्यो। हाम्रो साँचो चरित्र परीक्षा र कष्टको समयमा प्रकट हुन्छ। यदि हामी शान्त र बलियो रहन सक्छौँ भने परमेश्वर हामीबाट प्रसन्न हुनुहुनेछ। चौथो, यो धन्यवाद दिने जीवन हो। प्रभुलाई सधैँ धन्यवाद दिन सक्नु उहाँको लागि सन्तोषजनक हुन्छ। हामी मसीहीहरू सधैँ सुखमा होस् वा दुःखमा प्रभुलाई धन्यवाद दिनुपर्छ। हामीसँग प्रभुलाई धन्यवाद दिने राम्रो कारणहरू छन्। हाम्रो सबैभन्दा ठुलो कारण भनेको यो हो कि उहाँ हाम्रो लागि मर्नुभयो र हामीलाई पापबाट बचाउनुभयो। हामी सधैँ भजनकारसँग मिलेर भन्न सक्छौँ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमेश्वरको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। भजन सङ्ग्रह 103:1-2।